दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, मूल्य मान्यता, योजना, कार्यक्रम लगायतका विषयमा हामी छलफल गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीसँग सोलुखुम्बुको सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत हुनुहुन्छ। हामीसँग सधैँभन्दा आज अलिकति फरक विषय, उहाँको काठमाडौँमा उहाँका नागरिकहरूलाई एकीकृत प्रशासनिक सेवा प्रवाह घुम्ती शिविर यो 2 दिन, हिजो र अस्तिका 2 दिन काठमाडौँमा सञ्चालन भएको थियो। त्यो निकै महत्त्वपूर्ण विषय पनि हो र आज यसबाट विषय प्रवेश गरेर हामीले केही समसामयिक राजनीति र चाहिँ केही सोताङका विकासका हैन पक्षहरू पनि छुनेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद दिनुजी।
सन्चै हुनुहुन्छ?
हजुर, भन्नु पर्यो।
अनि यहाँले यो एकीकृत प्रशासनिक सेवा प्रवाह घुम्ती शिविर चाहिँ सम्पन्न गरेकोमा यहाँलाई बधाई छ।
धन्यवाद।
अनि सुरुमा
हजुर।
यसको परिकल्पना र चाहिँ यसको चाहिँ एक्सपेक्टेसन र अलि चाहिँ फिल्डमा चाहिँ गर्दाको चाहिँ चित्र चाहिँ छोटोमा प्रस्तुत गरिदिनु सुरुमा।
यसको परिकल्पना कसरी भयो इन्द्रजी भने भर्खर भर्खरै हामी हुन चाहिँ सिंहदरबारबाट देशमा सबै सेवा प्रवाह भइरहेको व्यवस्थाको विरुद्धमा गाउँ गाउँमा घर घरमा सिंहदरबारको सेवा पुर्याउँ भनेर नेपालीहरूले मुभमेन्ट चलाएको र तदनुकूल व्यवस्था चाहिँ लागू भएको अवस्थामा हामी छौँ। यद्यपि यो काठमाडौँ उपत्यका जो राजधानी हो, यहाँ चाहिँ मूल प्रशासनिक सेवा र सम्पूर्ण अवसरहरू, व्यापार, व्यवसाय, उद्योग धन्दा, अध्ययन, वैदेशिक रोजगार सबै हिसाबले मान्छेहरूको बाक्लो बसोबास चाहिँ ग्रामीण बस्तीबाट उपत्यकामा आएर बस्ने क्रम चाहिँ घटेको छैन।
हजुर।
यसो हुँदाखेरि हिजो हामीले सिंहदरबारको सेवा चाहिँ गाउँमा पुर्यायौँ। आज फेरि कस्तो हुन थाल्यो भने मान्छेहरू समयको विकास क्रम सँगसँगै आज गाउँमा पुगेको सेवा चाहिँ फेरि सिंहदरबारको नजिकमा ल्याएर दिनुपर्ने आवश्यकता चाहिँ पनि धेरै नागरिकहरूलाई
भोलि त अस्ट्रेलिया अमेरिका नि पुर्याउनु पर्ला यसै हिसाबले।
बढेर साँच्चै भन्ने हो भने अब बढेर गइरहेको अवस्था चाहिँ देखिन्छ, देखिन्छ, बढेर गएको अवस्था देखिन्छ।
किनभने मान्छे उतै छन्।
मलाई त के पनि लाग्यो कहिलेकाहीँ भने बरु यो वर्षमा एकपटक राख्ने शिविरको सट्टा अथोरिटी लिएर विधि प्रक्रिया मिलाएर ऐन कानुन कार्यविधिको व्यवस्था मिलाएर एउटा ठाउँ चाहिँ यस्तो किसिमको सेवा सधैँभरि दिनको लागि कर्मचारीको व्यवस्थापन गरेर अथोरिटी दिएर काठमाडौँमा सधैँलाई एउटा राखिदिने पो हो कि भने जस्तो पनि परिकल्पना अहिले मलाई आउन थालेको छ।
त्यो त मलाई पनि लागेको, सबैको रिलेमा गर्ने हो भने त गर्न मिल्छ सबैले।
आउन थालेको छ। तर त्यसका जटिलताहरू केही हुन सक्छन्, त्यसका बाधा व्यवधानहरू फुकाएर कार्यविधिले बन्दोबस्ती मिलाएर अथोरिटी लिनुपर्ने ठाउँबाट लिएर त्यसो गरिदियो भने चाहिँ सधैँभरि यो घुम्ती शिविर केही भनिरहनु नपर्ने। यहाँ चाहिँ त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँका नागरिकहरू यहाँ बस्ने गर्छन्। आज आउँदै गर्दा पनि मैले थुलुङ दुधकोशी गाउँपालिकाको शिविर भर्खर सुने अनि मलाई कोही साथीहरूले फोन गर्नुभयो,
अब घुम्ती नभएर त्यो त्यसो भयो भने आवधिक शिविर।
आवधिक। अनि मैले भिजिट गरेर आएँ, मान्छेहरूको चाहिँ बाक्लो उपस्थिति छ। म त्यहाँ जाँदै गर्दा हिजो सबै नागरिकहरूले अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा यहाँबाट दिन सक्दैनन्। मैले चाहिँ हिजो विभागमा डिजी कृष्ण पौडेलसँग कुरा गरेर मैले पूर्व गत वर्ष यहाँबाट बनाएका चाहिँ राष्ट्रिय परिचय पत्रहरू आफैले बुझेर लगेर वितरण गर्ने काम गरेका थिएँ। यता थुलुङका पनि केही नागरिकहरूले म कहाँ बनाएका थिए, सोलु दुधकुण्डका नागरिकले पनि बनाएका थिए। मैले त अर्को दोलखा जिल्लाको पनि मान्छे आएको थियो, त्योलाई पनि बनाइदिएका थिएँ गत वर्ष। तिनीहरूको चाहिँ मैले बनाएका राष्ट्रिय परिचय पत्रहरू हिजो मैले बुझेर लगेर
भनेको अरूको छोराछोरीलाई पनि दुध खुवाए जस्तो भयो।
यस आज म त्यहाँ जाँदै गर्दा 3जना नागरिक चाहिँ त्यहाँ मसँग मलाई देखेर उनीहरूले कन्ट्याक्ट गरे। हामी हिजो मेरो शिविर सकिए पनि आजसम्म कर्मचारीहरू भएको हुनाले भरे बेलुका रातिसम्म भए पनि तपाईँहरूको उपलब्ध गराइदिउँला भनेर मैले निर्देशन दिएर फोन गरेर आएँ। म भन्नाको मतलब के भने आवश्यकता समयक्रमले आवश्यकताहरू बढाउँदै लाँदो रहेछ। यो सिलसिलामा ठाउँ ठाउँमा काहीँ काहीँका वडा अध्यक्षहरूले खास गरी आफ्नो वडाको नागरिकलाई सेवा दिनको लागि उपत्यकामा सेवा दिने प्रारम्भिक चरण 3-4 वर्ष अगाडि अलिअलि अलिअलि देखिन्थ्यो। हेर्दै जाँदा मलाई नै प्रमुख अतिथि बनाएर एउटा दुईवटा कार्यक्रममा साथीहरूले लगिसकेपछि त्यो इफेक्टिभ रहेछ भन्ने मैले महसुस गरेँ, अनि म इन्सपायर भएँ र गत वर्ष चाहिँ मैले आफैले एकीकृत घुम्ती शिविरै किन नराख्दैन त, स्थानीय सरकारले सँगै भए जति सेवा दिने गरी किन नगर्ने त भन्ने कन्सेप्टमा आयो।
इन्सपायरिङ।
र गत वर्ष मैले काठमाडौँको चाबिलमा केन्द्र बनाएर 2 दिनको शिविर सञ्चालन गरेँ। सञ्चालन गर्दाखेरि 1.5-2 लाख रुपियाँ खर्च हुन्छ। त्यहाँबाट कर्मचारी सबै वडाका कर्मचारीहरू आउनु पर्यो, इक्विपमेन्टहरू ल्याउनु पर्यो, अनि अथोरिटी मिलाउनु पर्यो। अब राष्ट्रिय परिचय पत्रको लागि डिजी पञ्जीकरण विभागको समन्वय गर्नु पर्यो, त्यहाँको कर्मचारी पनि लानु पर्यो, इनरोलमेन्ट राख्नु पर्यो, उनीहरूलाई पनि टिएडिएको प्रबन्ध मिलाइदिनु पर्यो। यो सबै गर्दाखेरि 1.5-2 लाख रुपियाँ खर्च हुन्छ। आखिरी हामी नागरिकहरूका नोकर हौँ, सेवा गर्नलाई बसेका हौँ। घुमाउरो पाराले सरकारी पैसा भनेको नागरिकहरूकै हो। नागरिकको सेवामा त्यति प्रवाह गर्दै गर्दा, खर्च गर्दै गर्दा मैले पोहोर गत वर्ष हिसाब गरेको, हामीले 2 लाख हाराहारी खर्च गऱ्यौँ भने नागरिकहरूको समयको बचतको त हिसाब गरेकै छैन, समयको बचतको हिसाब गरेकै छैन। नोमिनल उनीहरूको जाने आने खाने त्यसको खर्च हिसाब गर्दा 1.25 करोडभन्दा बढीको चाहिँ बचत नागरिकहरूको भयो। भने त्यो त कम ठुलो सेवा होइन त्यो। त्यसैले यसलाई निरन्तरता दिनुपर्छ भन्ने एउटा लागेर अहिले यस वर्ष पनि हामीले गऱ्यौँ भने यो दोस्रो हो, अहिले पनि गऱ्यौँ।
यो दोस्रो हो।
अब यो मलाई लाग्छ यो भविष्यमा कसैले पनि यसलाई छोडेर चाहिँ बस्न सक्दैन।
अब हाम्रो सेवाका क्याटेगोरी के के थिए?
सेवामा तपाईँको चाहिँ नि यो बसाइसराई सम्बन्धीका, के अरे पञ्जीकरण सम्बन्धीका चाहिँ जो पाँचैवटा सेवा त्यो भइहाल्यो।
एक के थियो? एक दुई पाँचवटै। मृत्यु, विवाह, जन्म दर्ता,
जन्म दर्ता, विवाह दर्ता, बसाइसराई, सम्बन्ध विच्छेद, मृत्यु सराई, पञ्जीकरण।
एउटा पञ्जीकरण।
अर्को अब मेरो सोताङमा त नागरिकता बनाउने, राहदानी बनाउने, राष्ट्रिय परिचय पत्र बनाउने सबै अड्डा अफिस मेरो जिल्ला सदरमुकाममा हुने सबै सेवाहरू अदालत बाहेक यस वर्षबाट मैले स्थापना गरिसकेँ। मालपोत नापी पनि लगिसकेँ। मसँग नागरिकता राष्ट्रिय परिचय पत्र पनि त्यहीँ बन्थ्यो। तर यहाँका नागरिकहरूलाई चाहिँ अब सोताङमा गएर लिने सेवा चाहिँ अब भारी भर्कम हुन थाल्यो। त्यहाँका मान्छे यहाँ जो बसोबास गरेका छन्, जमेर बसेका छन्, स्थायी नै ढङ्गले बसेका छन्, व्यवसायको हिसाबले, रोजगारीको हिसाबले, अध्ययनको हिसाबले, वैदेशिक रोजगारको हिसाबले सबै कुराहरू भइसकेपछि फेरि प्रारम्भको सेवा त राज्यको सेवा त ओडाबाट नै लिनुपर्छ। त्यसो कारणले नागरिकताको सिफारिस पनि मान्छेहरू यहाँबाट सोताङ जानुभन्दा सिफारिस यहाँ बनाएपछि सल्लेरीबाट आदि बिच बाटोबाट चाहिँ बनाएर फर्कन सक्ने भयो
भनेको त्यहाँ नागरिकता पासपोर्ट र राष्ट्रिय परिचय पत्र दोस्रो।
त्यो भयो। हजुर।
तेस्रो
अब त्यसपछि तपाईँको चाहिँ नि अब के अरे जग्गाको मालपोत भूमिकरको कुराहरू भयो।
मालपोत नापी।
हो। अरू चाहिँ अनि प्रमाणित गर्ने सिफारिसहरू हुन्छन् होइन, विभिन्न वैदेशिक रोजगारका लागि अरू अरू कामका लागि गर्नुपर्ने वडाबाट लिनुपर्ने प्रमाणित सिफारिसहरू चाहिए, नाता सम्बन्धका कुराहरू चाहिए, यी विभिन्न सिफारिसहरू अनि जग्गाको चाहिँ किनबेचको लागि गर्नुपर्ने सिफारिसहरू, यी सबै कुराहरू जे चाहिँ स्थानीय तहमा वडाबाट सञ्चालित हुने सेवाहरू थिए ती सबै सेवाहरू चाहिँ यहाँ ल्याएर गरिदिइसकेपछि जसले सेवाले ती मान्छेहरू चाहिँ अत्यन्तै लाभान्वित हुने र प्रफुल्ल हुने।
हजुर।
अनि त्यसभन्दा अर्को कुरा चाहिँ जो मान्छे सामाजिक सुरक्षा भत्ता लिइराखेका छन् ती मान्छेहरू कोही कोही बेडमा अथला परेर बसेका छन्, ब्याङ्कमा खाता खोल्नुपर्ने, ब्याङ्कमा पनि जान नसकेर ब्याङ्कका कर्मचारीलाई घरैमा लगेर खाता खोलेर राखिएका नागरिकहरू पनि छन्, जो बिरामी छन्, उमेरले अत्यन्तै अशक्त छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर पनि नपुगेर घर घरमा पनि उनीहरूको बेडसम्म पनि पुगेर सेवा दिने काम।
हजुर। हजुर।
किनभने ठाउँ ठाउँमा तपाईँहरूले देख्नुभएकै छ, मिडियाकर्मीबाट बाहिर आएको कुराहरू हो, कुनै कुनै ठाउँमा वडाका जनप्रतिनिधि र वडाका कर्मचारीहरूको मिलीभगतमा सामाजिक सुरक्षा भत्ता चाहिँ मान्छे चाहिँ कहिले एक्सपायर भइसक्यो तर भत्ता चाहिँ गएको गएछ, प्रभाव भइरहेछ।
हजुर।
त्यस्तो दुरुपयोग नहोस् भनेर अहिले चाहिँ विगत केही वर्षदेखि चाहिँ वर्षै पछि अद्यावधिक गर्ने, नवीकरण गर्ने जो सिस्टम बसालेको छ त्यो सिस्टमले गर्दाखेरि मान्छेले चाहिँ सम्बन्धित मान्छेले बायोमेट्रिक्स दिनुपर्छ।
त्यो सेवा अत्यन्त महत्त्वपूर्ण रह्यो। अझै धेरै भन्ने हो भने त्यो त अशक्त भयो नि, त्यो कहीँ जान सक्दैन त्यो मान्छे।
हजुर।
कि त हेलिकप्टर लिएर जानु पर्यो, हेलिकप्टर लिएर जाउँ भन्ने हो भने महिनाको चाहिँ नै 4000 खानको लागि वर्षमा चाहिँ 48,000 हुन्छ, हेलिकप्टर चाहिँ 3.5 लाख पर्छ, बाहेक ऊ कतै चल्न सक्दैन।
हजुर।
भनेपछि त्यस्ता पनि मान्छेहरूको लागि अनिवार्य सेवा दिनुपर्ने भएको हुँदा यो अत्यन्तै मस्ट इम्पोर्टेन्ट सेवा नदिकन नहुने परिवेशमा हामीले यसलाई चाहिँ निरन्तरता दिने काम गरेका हौँ।
हजुर। भनेको देशले काँचुली फेरिरहेछ एक किसिमले, होइन?
होइन, एकदमै एकदमै। हिजो मलाई पञ्जीकरण विभागमा म डिजीसँग 1 घन्टा जति बसेर तल कर्मचारीहरूलाई खोजी गर्न लगाएँ। अलिक विलम्ब भयो, विलम्ब भएपछि म तल फाँटमा गएँ। फाँटमा 5जना स्टाफहरू लागेर खोजिरहेछन्, तिनीहरूलाई पनि कम मुसिबत छैन। देशभरिको राष्ट्रिय परिचय पत्र त्यहाँ छ। 2 करोड 1 लाख हाराहारी नागरिकले राष्ट्रिय परिचय पत्र बनाइसकेछ। तर राष्ट्रिय परिचय पत्र बनाउँदै गर्दा पनि सुरुमा यसको जसरी प्रारम्भ भएको त्यति धेरै कामयाब त अझै हुन सकेको छैन। तर जतिका लागि भए पनि त्यो बनाउन जरुरी भएको छ। र खोज्दै गर्दा उनीहरूले भने सोलुका जनता त कति भाग्यमानी है, मेयर आएर यसरी फाँट फाँटमा दिउँसोभरि खुट्टा गलेर थाकुन्जेल फिभर होला जस्तो चाहिँ खटेर यसरी नागरिकहरूलाई सेवा दिने त कम चान्चुने कुरा होइन, कम्ती चाहिँ भाग्यमानी मान्छे होइनन् है हजुर भनेर त्यहाँका कर्मचारीहरूले जो खोजीमा लागिरहने स्टाफहरू थिए उनीहरूले पनि भन्ने गर्थे भने तपाईँहरूले भनेको कुरा ठिकै होला जस्तो लाग्छ, म आफैले त के भनौँ भनेर मैले भने। र वास्तवमा यो अत्यन्तै प्रभावकारी, नागरिकको लागि अत्यन्तै प्रभावकारी चाहिँ काम हो।
अब यसमा सर्भिसमा कतिजना मान्छे इङ्गेज भए?
वडाबाट 4जना 5जनाको टिम आएपछि पुग्यो। त्यसपछि त्यसमा अब चाहिने प्रिन्टर, फोटोकपी, ल्यापटप, अब ल्यापटप त अहिले इजी एक्सेस भइहाल्यो हरेक उसले।
वडाकै 4-5 जना भनेको अलग अलग वडाको
वडाकै 4-5 जना अलग अलग वडाको, हजुर। त्यसपछि पञ्जीकरणको चाहिँ म कहाँ भएको हुनाले
होइन? यहाँ सबै चिज गर्दा 12, 15, 20 जना मान्छे त चाहिँ त्यसमा ऊ हुनु पर्यो होला नि।
एङ्गेज हुनै पर्यो, वडा अध्यक्ष अनिवार्य आउनै पर्यो होइन, अनि प्रमुख प्रशासकीय अधिकृत अथवा उसले त्यो
होइन, कतिजना? 9 जना, 4 जना, 12 जना, 16 जना, कतिजना ठ्याक्क मोटामोटी मान्छे लाग्दो रहेछ
मैले त्यहाँ यतिको सर्भिस दिनलाई मेरोमा चाहिँ अब वडाहरू थोरै छन्, 5वटा वडा भएको हुनाले 25 जनाभित्र काम गर्ने टिमलाई मैले त्यहाँ खाना, उनीहरूलाई मात्रै खाना दिएको थियो,
यत्तिको सर्भिस दिँदा? ए भनेको एउटा वडाको 4-5 जनाको हिसाबले।
4-5 जना, हजुर हजुर हजुर।
ए
र अनि एमआइएस अपरेटर र अर्को एकजना सहयोगी गरेर त्यो चाहिँ पञ्जी उसको काम गर्नको लागि, राष्ट्रिय परिचय पत्रको काम गर्नको लागि तिनीहरू समेत थपेर 26-27 जना मान्छे भएपछि पुग्यो।
बेनिफिसियरी कति भए?
बेनिफिसियरी गत वर्ष 1000 हाराहारी पुगेको थियो, अहिले अलिकति कम भएछ। गत वर्ष सुरु वर्ष भएको कारणले थचिरहेका कामहरू धेरै रहेछन्। अहिले चाहिँ तपाईँको 450 हाराहारी एभोभ, 450 एभोभले सेवा लिए।
अब यसको निष्कर्ष, यो गर्दा चाहिँ यो सक्दाको चाहिँ अनुभूति, सुरुवात गर्दाको अनुभूति यसपालिको र चाहिँ सक्दाको अनुभूति कस्तो रह्यो छोटो छोटो?
हजुर। होइन, सुरु गर्दाखेरि मैले गत वर्षको कुराले नै म एकदमै प्रभावित थिएँ, उत्साहित थिएँ।
हजुर।
अहिले चाहिँ मान्छे त्योभन्दा थपिन्छन् कि घट्छन् भन्ने एउटा क्युरियोसिटी थियो, अलिकति घटे, तर सन्तोषप्रद ढङ्गले जति मान्छेहरू सेवा लिन आए सबैलाई सेवा दिन सकियो। यसपटक अलिकति सिस्टमले राष्ट्रिय परिचय पत्र नयाँ बनाउनुको लागि 15-17 दिनदेखि सिस्टम नचलेको अवस्था रहेछ, त्यसैले स्टल चाहिँ राख्नलाई त्यहाँ लान लगिएन। पुरानो गत वर्ष बनाएकोलाई म आफैले दिनभरि भनिहालेँ अघि खोजेर लगेर त्यहाँ चाहिँ हस्तान्तरण गर्ने काम भयो। केही सङ्ख्यामा बाँकी छ, त्यो आज पनि वितरण भइराखेको छ, फाल्टै ठाउँबाट वितरण भइराखेका छ, एमआइएस अपरेटरहरूले दिइराखेका छन्।
हजुर।
भने नयाँ बनाउने पनि केही मान्छेहरू आए, त्यसको लागि मैले पञ्जीकरणको डिजी कृष्ण पौडेलजीसँग कुरा गरेर नारायणहिटीको दक्षिण गेटमा मैले आफैले गाडीमा नागरिकहरूलाई राखेर ल्याएर हिजो 7:30 बजेसम्म अफिस सकेर पनि 7:30 बजेसम्म पनि सबका सब नागरिकको सेवा दिँदाखेरि अत्यन्त खुसी लाग्यो।
अब यसमा यो चाहिँ यसरी देखिएको आदर्श जस्तो मात्र होइन, यसैलाई पनि गुनासो गर्ने या यसलाई अब्जस या चाहिँ केही गर्ने खालको त्यस्तो पनि केही हुँदो रहेछ कि, किनभने मान्छे त एकनासका हुन्नन्, क्रिटिकल्ली चाहिँ आलोचनात्मक ढङ्गले हेर्ने पनि हुँदो रहेछ कि कोहीलाई त्यो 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 पाटो चाहिँ के छ,
यस हो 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 होइन, यो त हेर्नुहोस्, म चाहिँ मेरो गाउँपालिकामा म यो कुरामा अभ्यस्त छु।
त्यस्तो हुन्छ होला नि।
र मलाई के लागेको छ भनेपछि क्रिटिसिजम गर्नेहरूलाई सधैँभरि खुल्ला बाटो खुलिरहोस्, त्यो अवसर पाइरहन्, गरिराखुन्, मैले सेवा गरिराखौँ, म निरन्तर अविचलित ढङ्गले।
त्यस्तो पनि कोही पाइयो कि पाइएन?
होइन छ, किन नहुने, म त क्रिटिसिजम एकदमै क्रिटिसिजम गर्ने ठाउँमा म चरम अगाडिमा पर्छु।
छ होइन? आइडल त हुन्न।
किनभने जो मान्छे सुतेर बस्छ, सिस्टमले उसलाई चलाएको छ भने त्यहाँ क्रिटिसिजम हुँदैन। सिस्टम बनाएर सेवा दिने गरी चलेको छ भने त्यहाँ क्रिटिसिजम हुन्छ, अथवा काम जसले गर्यो त्यहाँ नै क्रिटिसिजम हुन्छ। अनि फलेकै हाँगामा हो भने झटारो हान्ने पनि, ढुङ्गा हान्ने पनि
हजुर।
होइन, फलेकै वृक्षले चाहिँ भेट्छ नि, लामो लामो झटारो पनि भेट्छ, ढुङ्गा पनि हान्छन्, त्यो माथि चढ्छन् पनि, दल्छन् पनि, काट्छन् पनि, त्यो चढ्नको लागि त्यो बोटमै घाउ लागेर अखेटा बनाएर चढ्छन् पनि, ती सबै बेहोर्नुपर्छ फलेको वृक्षले।
हो। हजुर।
मलाई त्यो राम्रै ज्ञान छ र क्रिटिसिजम प्रशस्तै हुन्छ, नहुने होइन। भन्छन् राज्यको खर्चको दुरुपयोग गरे भनिदिन्छन्, मस्ती गरे भनिदिन्छन्, भन्नलाई खुल्ला छ।
अब आगामी वर्ष यो विषयबाट बाहिर गएर समग्र पालिकाका अरू विकासहरूमा भदौमा सकिने, यही साउनमा सकिने अथवा असोज, कार्तिक, मङ्सिर, पुसमा चाहिँ यो परियोजनाहरू यो मोटामोटी यो टाइममा सकिन्छ, यो मोटामोटी यो टाइममा सकिन्छ भन्ने परियोजनाहरू के के छन्?
तपाईँले ठिक प्रश्न गर्नुभयो। अहिले यो मेरो नेतृत्वको स्थानीय सरकारको यो अन्तिम वर्ष हो। अन्तिम वर्षमा म यही साउन महिनाभित्रै मैले प्राविधिक टिमलाई निर्देशित गरेर आएको छु। सबै योजनाहरू साउनदेखि भाद्र फर्स्ट विकसम्ममा ठेक्का लगाउने तयारीमा तपाईँहरू चाहिँ सबै डिजाइन एस्टिमेट तयार गरेर बस्नुहोस्, मैले भनेर आएको छु। र पौषको सुरुवाततिर भएका अलिकति त्यहाँभित्रका ठुला योजनाहरू चाहिँ सबै सक्नुपर्छ, मैले निर्देशित गरेको छु। र यो चालु वर्षमा चाहिँ अलिकति मलाई काममा डिस्टर्बेन्स, मैले एउटा त म यस्तो पनि सख भएँ इन्द्रजी, मैले उदाहरणको रूपमा भन्ने हो भने बिहे गरेर 12 वर्ष नजन्मेको छोरो जन्मिन लागेको तुहाए जस्तो, मिसिङ भए जस्तो। मेरो त्यहाँ अस्पताल मैले बन्दै नबन्ने अस्पताल मैले बनाएँ, किनभने पुरानो सरकारले मारिसकेको थियो, त्यो बिगारिसकेको थियो। बजेट 2-2.5 करोड हाराहारी बजेट चाहिँ मोबिलाइजेसनमा गएर नाश भइसकेको अवस्थामा थियो। र त्यसलाई मैले आइसकेपछि ब्युँताएर उठाएर बनाएर भव्य भवनबाट अहिले त्यहाँ सेवा दिइरहेको छु हस्पिटलमा, 1500 शय्याको हस्पिटलमा।
हस्पिटल।
त्यहाँको लागि अहिले मैले निक साइमन इन्स्टिच्युटबाट मेन पावरको हिसाबले पनि 5 वर्षको लागि अब स्थानीय सरकारले पनि लगानी गर्न नपर्ने, नेपाल सरकारले पनि नदिए पनि चल्ने ढङ्गले वार्षिक 50 लाख बराबरको इक्विपमेन्ट पनि खरिद गर्ने, अनि एमडिजिपी डाक्टर 1, मेडिकल अफसर 1, एनेस्थेसिया असिस्टेन्ट 1 र 3 जना स्टाफ नर्ससहित पालन पोषण, उनीहरूको तलब भत्ता, घाँस बाँस कपास सबै चाहिँ त्यही संस्थाले गर्ने गरी मैले सम्झौता गरेर आएको छु। भदौ 1 गतेबाट त्यो टिम जाँदैछ।
अब
अब म त्यहीँनिर अघिको कुरामा जोड्दैछु, त्यो टिमले मेन पावरको हिसाबले, मानव संसाधनको हिसाबले त्यो टिम जाँदै गरेको, मेरो पुरानो टिम त छँदैछ। फर्निचरको हिसाबले मैले अहिले 37 लाखको फर्निचर खरिद गरेर नयाँ भवन भरिभराउ गरेको छु। र इक्विपमेन्टको हिसाबले म यो देशभरिका दूरदराज गाउँमा भएको अस्पतालको 1 नम्बर अस्पताल बनाउने गरी मैले बन्दोबस्ती मिलाएको थिएँ। योजना आयोगबाट पैसा लगेर 2 करोड 56 लाखका इक्विपमेन्टहरू तपाईँ भन्नुहुन्छ भने तपाईँले त्यस्तो गाउँमा परिकल्पना कसरी भन्ने कुरा जस्तो एन्डोस्कोपी, कोलोनोस्कोपी, गाइनोस्कोपी, भेन्टिलेटर, हड्डीको अपरेसन गर्नको लागि सियाम मेसिन, ओटी टेबल, डिफिब्रिलेटर, मुटुका चाहिँ 30 लाख बराबरका USFDA गुणस्तरका सामानहरू र आधुनिक बेडहरू, ती सबै 33वटा। अनि किडनी डायलिसिसको एउटा मेसिन लगिसकेको छु भने अर्को थप एउटा नभइकन सेवा प्रवाह गर्न सुरु गर्न नहुने रहेछ। त्यसैले त्यो समेत थप मेसिन समेत मैले ठेक्का लागेर अन्तिम घडीमा असारको 25 गते ठेकदारले गद्दारी गर्यो र लगिदिएन, सामान लगिदिएन, त्यो चाहिँ मिसिङ भयो।
यो
त्यसले मलाई अत्यन्तै क्षत विक्षत बनायो। म 3 दिन त सक भएँ।
अत्यन्तै सक भएँ म। क्वार्टरबाट बाहिर निस्किन पनि मलाई मन लागेन, कसैसँग बोल्न पनि मन लागेन, त्यति सक भएँ। फेरि बिस्तारै रिभाइभ भएर चाहिँ म फेरि यी कुराहरूलाई जोड्दै जान्छु भनेर त्यसमा गएको छु। अब अहिले तपाईँले सोधेको प्रश्नसँग मैले त्यो अस्पतालमा यो वर्ष मिसिङ भएको त्यो कुरालाई पुरा गर्नुपर्नेछ।
अनि हामीसँग प्राविधिकहरू छन् त, जति इक्विपमेन्टहरू लग्यो त्यसलाई अपरेटिङ खालको चाहिँ प्राविधिकहरू सबै छन् कि?
छन् छन् छन्। मेरोमा तपाईँको खुट्टा काट्ने अपरेसनको सेवा पनि दिइसकेको छ, तपाईँको चाहिँ फोक्सोबाट पानी निकाल्ने अपरेसनको सेवा दिइसकेको छ, तपाईँको यो हर्नियाको अपरेसन दैनन्दिन चल्छ, एपेन्डिक्सको अपरेसन दैनन्दिन चल्छ, सिओएनसी त त्यो कहिलेकाहीँ दिनमा 3टासम्म हुन्छ होइन। यो सबै चलिराखेको नै सेवा हो। त्यसमध्ये पनि अब अहिलेको मेरो निक्साइमा मेडिकल टिम 30-32 जनाको टिम चाहिँ त्यहाँ छ र एमडिजिपी डाक्टर चाहिँ अहिले 2 महिना चाहिँ खाली छ, किनभने उहाँ अध्ययनको सिलसिलामा बाहिर जानुभयो।
मेडिकल टिम कतिजना छ? मासिक अपरेटिङ कस्ट मोटामोटी कति हुन्छ
कस्ट त तपाईँको सिओएनसीको पैसा हामीसँग 40 लाख हाराहारी जाने गर्छ, त्यसमाथि पनि थप सेवा हामीले हजुर यहाँ माथिबाट जाने पैसा हो त्यो।
मासिक?
अब अरू तलब भत्ताको त ठुलो धनराशि छँदै नै छ, त्यसपछि त्यहाँ हामीले थप सेवाहरू पनि एमडिजिपी डाक्टरको लागि थप्नुपर्ने हुन्छ। महिनामा 4 लाखसम्म उहाँलाई चाहिँ कर काटेर त्यति तलब पुर्याउनु पर्ने अवस्था हुन्छ। त्यसरी नै हामीले दिइराखेका थियौँ, सेवा प्रवाह गरिराखेका थियौँ। अब तपाईँको चाहिँ त्यहाँ मेरोमा चाहिँ यो रेबिजको भ्याक्सिन लगाउने, अहिले त सर्पदंशको पनि सेवा गर्ने प्रक्रिया अगाडि बढाएको छु मैले। त्यो धेरैवटा जिल्ला अस्पतालमा छैन त्यो, त्यसरी गरेको छ। त्यसैले ती कुराहरूलाई पनि पुरा गर्नुपर्ने छ।
अब
सडक कालोपत्रेको काम मैले गत वर्ष यो चालु वर्ष जो सकियो त्यो वर्षमै मैले 1.5 किलोमिटर बाटो चाहिँ योजना आयोगको समन्वयमा लागत साझेदारीमा गर्दै थिएँ। त्यो अहिले 80% सकिएको छ। अब अलिकति पानीले गर्दा ठ्याक्कै कालोपत्रे गर्ने काम चाहिँ रोकिएको छ, अलिकति वर्षा त्यसलाई पनि सम्पन्न गर्नु छ।
त्यो पनि सम्पन्न उन्मुख छ।
फेरि त्यसलाई कन्टिन्युटी गर्नका लागि अर्को बजेट लगेको छु, फेरि मैले योजना आयोगबाट पनि लगेको छु, 2 करोड रुपियाँ मैले पनि राखेको छु, त्यसको सम्पूरक बजेट पनि राखेको छु भने मेरै मागमा सोताङ छन्।
पुल पुलेसाहरू छन् कि सम्पन्न उन्मुख यसपालि?
मैले अब एकदमै तपाईँको 4वटा झोलुङ्गे पुलहरू यस वर्ष कार्यक्रमको रूपमा अगाडि छन्। अब मेरो पक्की पुल मेरो थुलुङ दुधकोसीसँग चाहिँ पहिला जो बगाएर मैले ठुलो मेहनतका साथ आफैले निर्माण गरेको एउटा फेब्रिक के अरे फ्रेन्च पार्ट चाहिँ स्टिल पार्ट चाहिँ नेपाल सरकार भौतिक मन्त्रालयले दिएको 5 करोड 8 लाखको र स्थापना आफैले गरेर आफैले उद्घाटन गरेको त्यो पुल छ। त्यो ठाउँमा पक्की पुल बनाउनु पर्ने कार्यक्रम छ। अब मैले यस वर्ष माग गरेर लगेको पैसा सोताङबाट महाकुलुङ जाने बाटो अगाडि बढाउनको लागि 15 करोडको ठेक्का मैले डिपिआर जो गरिसकेको छु। अहिले मैले 4-5 दिन अगाडि भर्खरै स्थानीय पूर्वाधार कार्यान्वयन इकाइ इटहरीमा लगेर त्यो बुझाएको छु, त्यो ठेक्का खुलाउनु पर्ने छ। यतापट्टि वारीपट्टि चाहिँ 8 करोड बराबरको 7.5 देखि 8 करोड बराबरको चाहिँ सडकको त्यही स्थानीय पूर्वाधारको उसबाट अगाडि बढाउनु पर्ने कुरा छ। गत वर्ष सोताङकै मागमा मेरै मागमा प्रदेश भौतिक मन्त्री भूपेनजीले राखिदिएको 30 करोड रुपियाँ त्यसको ठेक्का लागिसकेको छ। मैले पहल गर्दा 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 ठेक्का लागेको छ, त्यो कामलाई अगाडि लिएर जानुपर्ने छ भने यस वर्ष फेरि 4.5 करोड रुपियाँ अहिलेको भौतिक पूर्वाधार मन्त्री प्रदीप सुनवारजी मेरो साथी नै हुनुहुन्छ, उहाँले त्यो पनि बजेट राखिदिनु भएको छ भन्दाखेरि लगभग 59-60 करोडको पैसा चाहिँ त्यो सडकको काममा पनि यसलाई अगाडि बढाउनु पर्नेछ, त्यसलाई त्यो गर्नुपर्नेछ भने अहिले मेरो चाहिँ सोताङ गाउँपालिकाभरिको खानेपानी विस्तृत खानेपानी आयोजना मैले 2 वर्षदेखि अगाडि चाहिँ केन्द्रीय खानेपानी आयोजनाबाट डिपिआर स्वीकृत गरेर गत वर्ष देशैभरि कुनै पनि यो अर्थ मन्त्रालयको कार्यविधिका कारणले कुनै पनि खानेपानीको एउटा पनि प्रोजेक्ट चलेन यो गएको चालु वर्षमा।
अहिले सम्पन्न उन्मुख कतिवटा छन् खानेपानीको?
अब होइन, अहिले खानेपानी त एउटै खानेपानी हो, तर तिनवटा स्रोतबाट रिसोर्स तिन ठाउँमा छ।
एउटै।
त्यो ग्राभिटी फ्लो नै हो, त्यो चाहिँ 26 करोड एभोभ हुन्छ, ठुलो योजना छ।
लागत मोटामोटी कति हो? ठुलो रहेछ।
त्यो चाहिँ अब यो साउन महिनाभित्रै त्यसको ठेक्का खुल्ने गरी डिजी कमल श्रेष्ठसँग म अस्ति भर्खर एउटा मिटिङ राखेर त्यो चाहिँ कार्यान्वयन इकाइ कार्यालय चाहिँ खोटाङको डिईले गर्नुहुन्छ, खोटाङको डिईलाई पनि डिजी कार्यालयमा बोलाएर म समेत बसेर यो साउन महिनाभित्रैमा त्यो ठेक्का खुलाउनु पर्नेछ, त्यसलाई अगाडि बढाउनु पर्ने कुराहरू छ। यो बाटोको भयो, त्यो खानेपानीको भयो भने अरू पनि
शिक्षा सम्बद्ध चाहिँ कुनै पूर्वाधार कक्षा कोठा थप्ने विद्यालयको केही बाँकी छ यसपालि?
यो चाहिँ त्यस्तो धेरै पूर्वाधारको हिसाबले शिक्षा क्षेत्रमा गर्नुपर्ने घेराबारको कुराहरू छ।
छैन, छैन, छैन।
यसलाई म अन्तिम रूपमा लाँदैछु। त्यहाँ म कहाँ शिक्षामा काम गर्ने संस्थाहरू कृषि र पशुमा त गर्नुपर्ने कामहरू अझै धेरै बाँकी छन्।
कृषिमा छ केही?
मैले गत के अरे सुरु वर्षमा नै मैले अलिकति त्यसलाई अनुदानको रूपमा कृषकहरूलाई, युवा युवक युवतीहरू जो बेरोजगार बसेका छन् उनीहरूलाई व्यावसायिक रूपमा कृषिलाई अगाडि बढाउनको लागि अनुदान र उनीहरूलाई चाहिँ ब्याङ्किङ कारोबारमा स्थानीय सरकार ग्यारेन्टी बस दिएर ठुलो ह्युज भल्युममा पशुपालन र फलफुल अनि कृषकहरूलाई चाहिँ त्यसरी इन्सपायर गरेर अगाडि बढाउँ भन्ने थियो। मैले बजेट पनि 1.5 करोड लगेँ, आफूले 1 करोड राखेको थिएँ। त्यो काम चाहिँ पछि केन्द्र सरकारले अर्थ मन्त्रालयले बजेट फिर्ता लगिदियो। त्यो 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 चाहिँ मेरो सपना अपुरो भएर बसेको अवस्था छ। त्यसलाई मैले अरू ढङ्गले कृषिमा गर्नुपर्ने कामहरू, माटो परीक्षणका कामहरू, अहिले पशुमा चाहिँ उन्नत जातका बिउ बिजनहरू, मुर्रा जातको भैँसीहरू, होलिस्टिन गाईको बिउहरू, बोयर बोकाको बिउहरू, यो कृत्रिम गर्भधारणको मार्फतले मेरो चाहिँ कृषि र पशु शाखामा त्यहाँ स्थापित छ, राखेको छ। पशुहरूको पनि चाहिँ अपरेसन गरेर बर्थिङ गर्ने कामहरू त्यहाँ भइराखेको छ। पशुको पनि चाहिँ अब त्यो चाहिँ दिसापिसाब परीक्षण गर्ने कुराहरू त्यहाँ, ब्लड परीक्षण गर्ने काम पनि त्यहाँ भइराखेको छ। भने त्यसमा व्यवसायसँग जोड्ने गरी कृषक र पशुपालकलाई चाहिँ अगाडि बढाउनलाई बजेटको अभावले अलिकति सकिएको छैन। र अहिले शिक्षामा त मैले भनिहालेँ, सबै विद्यालयहरूलाई घेराबार गरेर सक्ने गरी यो वर्ष हामी लागेका छौँ। हामीसँग शिक्षामा काम गर्नको लागि म आइसकेपछि नै व्हाइट रोडोडेन्ड्रम भन्ने एउटा चाहिँ संस्था छ, त्यसले पनि ठुलै लगानी गरेर काम गरिराखेको छ। हामीसँगको साझेदारीमा 50-50% साझेदारीमा त्यसले पनि काम अगाडि बढाएको छ।
अब
हामीसँग चाहिँ अर्को चाहिँ यो हिमालयन ट्रस्ट भन्ने संस्था पनि छ। एउटा संस्था छ रिड नेपाल भन्ने थियो, त्यो चाहिँ अहिले फेज आउट भएर गयो। त्यसले लामो समयसम्म त्यहाँ काम गरेर फेज आउट भएर गयो र हामी आफ्नै तर्फबाट पनि धेरै कामहरू गरिरहेका छौँ शिक्षा क्षेत्रमा।
पर्यटकीय चाहिँ पूर्वाधारका हकमा सम्पन्न उन्मुख कुनै प्रोजेक्ट त बाँकी छैन छ?
पर्यटकीय क्षेत्रमा चाहिँ अब सोलुखुम्बु जिल्ला भन्ने बित्तिकै पर्यटनको क्षेत्र मुझे भन्ने बित्तिकै पर्यटन भनेको चाहिँ माउन्ट एभरेस्टले सबैलाई खाइदिएको छ र अहिले सोताङ चाहिँ तल्लो भेगमा पर्छ, एकदम गर्मी ठाउँ छ।
सोताङको अरू ओझेलमा परेको छ।
त्यहाँ पर्यटनको विकास गर्नु, प्रवर्धन गर्न जरुरी छ। मैले दुईवटा चाहिँ ठुल्ठुले डिपिआरहरू तयार गरेर राखेको छु। तिनवटा भन्नुपर्छ अझ। धार्मिक पर्यटनको हिसाबमा 16औं शताब्दीदेखिको एउटा चाहिँ नि पञ्चकन्या कालिकाको शक्तिको पीठ, जहाँ एकै दिनमा 1200 बलि चढ्छ, तर वर्षमा 4 दिन मात्रै, वैशाख पूर्णिमा पञ्चमी र मङ्सिर पूर्णिमा पञ्चमी मात्रै हुन्छ त्यो पूजा। त्यसलाई मैले क्षमा पूजा गरेर पुजारीहरूको समन्वयमा डिपिआर तयार गरेको छु र निरन्तर पुजारी राखेर मनोकामनाको झैँ स्वरूपमा त्यहाँका नागरिकहरूले चाहिँ त्यहाँको धुस्रुल र तितेपातीको फुल बेचेर पनि जीविकोपार्जन गर्न सक्ने गरी त्यसलाई वृद्धि विकास गरौँ भनेर त्यसको पनि डिपिआर पनि तयार छ र लगानी यस वर्ष पनि अहिलेको मन्त्री हाम्रो गणेश उहाँसँग पनि मैले चाहिँ कुरा गरेको छु र यो पहिलो त्रैमासिकको चाहिँ मिडतिर प्रस्ताव पाऊँ भनेर भन्नुभएको छ। उहाँले 70 करोड हाराहारी बजेट चाहिँ ब्लगमा राखेको अवस्था पाएको छु। भन्दा गत मन्त्री बद्री पाण्डेले त पैसा राखिदिने भन्नुभएको थियो, त्यहाँ अलिकति तालसुर नमिलेर त्यो हुन सकेन। त्यो छ एउटा भने। अर्को चाहिँ 3600-3700 हाइटको घ्याङखर्क भन्ने ठाउँ भोजपुर अनि महाकुलुङ र सोताङको उसमा छ, सङ्गममा छ। अनि त्यो ठाउँमा चाहिँ सडक पुर्याएर अहिले 12 दिनको चाहिँ नि पदमार्ग, पर्यटकीय पदमार्ग चाहिँ प्र्याक्टिसमा त्यहाँका लोकल मान्छेहरूले चलाइराखेका छन् र त्यसलाई प्रमोट गर्नुको लागि अनि त्यहाँ पाथीभरा भन्ने मन्दिर पनि त्यही रुटमा पर्छ, धर्मडाँडा भन्ने अर्को हाइट छ, त्यसको चाहिँ मैले डिपिआर तयार गरेको छु एउटा भने। अर्को चाहिँ मेरापिक जानको लागि अघि मैले भनेको पञ्चकालिका मन्दिर, त्योभन्दा माथि रातमाटा डाँडा, रातमाटा डाँडामा एउटा पार्क जहाँ मैले अहिले 50 लाख बजेट चाहिँ त्यसको अध्ययन र तयारीको लागि चाहिँ राखेको छु। त्यहाँ चाहिँ शिवको अनि त्यसपछि यो पारुहाङ र सुम्निमाको उसहरू चाहिँ मूर्ति चाहिँ स्थापना गरेर अनि हुँदै पात्तिसे भन्ने ठाउँ र अनि खिरौले भएर मेरापिकसम्म जाने, त्यसलाई त्यो तिनवटा रुटलाई चाहिँ पर्यटकीय पदमार्गको रूपमा विकास गर्नको लागि डिपिआर तयार गरेर राखेको छ। बजेटको अभाव छ, त्यो त प्रारम्भ मात्रै गरियो भनौँ न, त्यसलाई कार्यान्वयन गर्ने पाटोमा ठुलो धनराशि लाग्ने गर्छ।
अब अन्तिममा छोटोमा यो सवालबाट बाहिर सुनसरीको कप्तानगञ्ज र देवानगञ्जमा भएको घटनाको चाहिँ जुन सेरोफेरो छ त्यो सवालमा यहाँले चाहिँ पाएका फ्याक्टहरू अथवा त्यसमाथि चाहिँ यहाँले देखेको पर्सपेक्टिभ चाहिँ के हुन्छ, अलिकति एकदम छोटोमा बताएर हामीले कुरा टुङ्ग्यौँ।
हजुर, अब संयोगले मैले धेरै यसको डिटेल फ्याक्ट
र यो सँगसँगै समसामयिक राजनीतिमा नि यहाँले केही भन्नुपर्ने कुरा छ भने।
सँगसँगै त्यसको फ्याक्ट चाहिँ त म हावादारीमा बोल्नु उपयुक्त हुँदैन, मैले त्यसको धेरै अध्ययन गरेको छैन। यद्यपि यो घटनाको 2 दिन पछाडितिर म कोशी प्रदेश मुख्यमन्त्री, भौतिक मन्त्री र मैले अघि भनेको सडकको पूर्वाधारको कार्यालयमा म पुगेको थिएँ। जाँदै गर्दा त्यहाँ भय र त्रास, विराटनगरमा भय र त्रासको वातावरण थियो।
धेरै पसलहरू बन्द, सवारी साधनहरू नचल्ने, कर्फ्यू लाग्ला लाग्ला भने जस्तो त्यहाँबाट त्यहाँ जाँदै गर्दाखेरि पनि समस्या परिरहेको अवस्था थियो। त्यहाँ नागरिकहरूसँग बुझ्दै जाँदाखेरि अब धार्मिक हिसाबले सधैँभरि त्यहाँ चाहिँ नि यो पूजा हुँदाखेरि सानोतिनो छिनाझपटी चाहिँ परिरहने गर्थ्यो रे। यसपटक अब अलिक ठुलो घटनाले रूप लिएको रहेछ र गोलीसम्म चल्यो। अहिलेसम्म पनि सुन्दै गर्दा गोली कहाँबाट चल्यो भन्ने कुरा मैले आज बिहानको न्युज सुन्दै गर्दा पनि प्रधानमन्त्रीले सुरक्षाका प्रमुखहरूलाई बोलाउँदै गर्दा पनि गोली कसले चलायो भन्ने कुरा
पुलिसले चलाएको भिडियो मलाई अघि दिउँसो 2 बजे मैले हेर्दा डाइरेक्ट पुलिसले चलाएको भिडियो ल हेर्नुहोस् भनेर हालेको चाहिँ मसँग पोस्ट छ।
ए, तपाईँले तपाईँले भेट्नुभयो।
पुलिसले नै
तर आज बिहानको न्युजमा चाहिँ मैले कान्तिपुर एफएम कान्तिपुर हेडलाइनर चाहिँ सुन्दै
ल हेर्नुहोस् पुलिसले चलाएकै तपाईँलाई प्रमाण भनेर चाहिँ।
तर सुरक्षाका प्रमुखहरूले चाहिँ त्यो स्वीकारेको अवस्था बिहान प्रधानमन्त्रीलाई भेट्दाखेरिसम्म पनि त्यो स्वीकारेको अवस्था चाहिँ थिएन।
प्रधानमन्त्रीलाई त जे ब्रिफिङ गर्यो त्यही हो नि त।
त्यही ब्रिफिङ त्यो भएको पाइयो। तर अब त्यसले अध्ययन गरेर कमिसन बनाएर अब त्यसलाई कसरी भोलि टुङ्ग्याउला, के होला, कता होला, त्यो नभइकन मैले यसमा चाहिँ म आफै I witness पनि भइनँ। त्यसो कारणले खोज गर्ने खोजकर्ता पनि रहेन, अरू काम व्यवसायले गर्दाखेरि चाहिँ अरू कामको फुर्सदी नभएर त्यसैले गर्दा तथ्यमा त म केही बोल्न चाहिनँ। तर पनि यो घटना सामान्य घटना होइन। नेपालको society social harmony, religious harmony चाहिँ यति उच्च हो। मेरो अनुभवमा यहाँ धेरैले यसलाई फुटाउनको लागि, तोडमोड गर्नको लागि, फ्र्याक्सनमा ल्याउनको लागि धेरै लगानी धेरैतिरबाट भयो। तर यहाँको
तर त्यो हाम्रो हार्मोनी इन्ट्याक्ट छ भन्ने कुरा हो,
इन्ट्याक्ट छ भन्ने कुरामा अत्यन्तै बलियो हो भन्ने कुरामा
निष्कर्ष यसभन्दा अघिल्लो पनि हामी सोमा आजै यही कुरा निष्कर्ष निस्केका थियौँ।
हजुर, म विश्वस्त थिएँ पनि, छु पनि, अझै पनि। तर अब चाहिँ कताकति
झन् मान्छेहरू अब त्यसो भएपछि चनाखो होला नि त,
चनाखो हुनुपर्ने। तर पनि अब यही बिचमा पनि कताकति अलि सरकार र सरकारको प्रमुखको हैसियतले मान्छेले समयमै त्यसलाई इन्डोर्स गर्ने चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरामा अलिकति विलम्ब भएको, प्रधानमन्त्रीको तहबाट चाहिँ 3-4 दिनसम्म चाहिँ मौनता साधेर बसिएको अवस्था, बरु सत्ताधारी दलको पार्टी प्रमुखले चाहिँ सर्वदलीय बैठक बनाएर अलिकति चासो राखेको, त्यसपछि प्रतिपक्षी दलको हैसियतले दलको हाम्रो नेता उदीयमान नेता गगन थापाले चाहिँ बरु यसलाई अत्यन्तै हार्डली सिरियसली टेकअप गरेर यसलाई बढावा गर्ने, यही हो मौका सत्ता र सरकारलाई चाहिँ फेल गराउने भन्ने नियतले नेपाली कङ्ग्रेसको कुनै पनि कार्यकर्ता, कुनै पनि नेता चाहिँ संलग्न भएको पाइएमा, देखिएमा पार्टीको साधारण सदस्य पनि नरहने गरी कारवाही गरिनेछ भन्ने सम्मको तहबाट उत्रिएर आफ्नो पार्टीको दलभित्रको चाहिँ सम्पूर्ण तहलाई चाहिँ निर्देशित गरेर सामाजिक सौहार्दता, धार्मिक सौहार्दता मा बढावा गर्नको लागि सबैको योगदान होस् भन्ने निर्देशनसम्म पाइएको, त्यसले पनि सबभन्दा ठुलो चाहिँ यसलाई चाहिँ यो आगो निभाउनलाई भूमिका निभाएको भन्ने मैले फिल गरेको छु। र सत्ताधारी दलको चाहिँ नि प्रमुखले पनि, रविजीले पनि चाहिँ त्यो कुरालाई अलिकति चासो राखेर अगाडि बढाएको र ढिलै भए पनि प्रधानमन्त्रीले एउटा प्रेसरमा आइकन सानो छोटो सम्बोधन गर्नुभएकोले अहिले चाहिँ अब यो न्यूनीकरण हुँदै गएको छ भन्ने लाग्छ। र मैले विगतमा जे विश्वास गरेका थिएँ, सामाजिक र धार्मिक विश्वास र आस्था अटल र अडिग भएर चाहिँ नेपालमा छ भन्ने कुरा, त्यो चाहिँ फेरि पुनर्पुष्टि भएकै रूपमा मैले लिएको छु।
अब यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पले चाहिँ निकै अर्थ राखोस् र यहाँको फेरि एकीकृत प्रशासनिक सेवा प्रवाह जस्तो चाहिँ एउटा प्रशंसनीय कामलाई फेरि चाहिँ होइन यहाँको धन्यवाद दिँदै हामीले हाम्रो निम्तोमा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद इन्द्रजी, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सोलुखुम्बुको सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत। उहाँसँगको यो आज नयाँ टपिक्सको कुराकानीसँगै र उहाँले सिङ्गो पालिकामा भएका धेरै सम्पन्न उन्मुख परियोजनाहरूमा हामी कार्यक्रम केन्द्रित गऱ्यौँ। यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै तपाईँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।